विद्यादेवी भण्डारीको कथा सकियो होइन त?
उहाँ राजनीतिमा आउनुहुन्न, सम्भव हुँदैन, त्यस आउन मिल्दैन। यसले चाहिँ हाम्रो मान्यता बिग्रिन्छ। यसले पार्ने जनतामा, प्रणालीमा, व्यवस्थामा, संविधानको मर्म र भावनामा पनि यसले असर पार्छ। यसलाई गलत नजिर र अभ्यास हुन्छ। त्यसो भएको हुनाले पार्टीले सम्पूर्ण रूपमा उहाँलाई हिजो दिएको जो सम्मान हो त्यो सम्मान गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ।
अब एमाले भित्रको यो पोलिटिक्स होइन, यो पोलिटिक्स हो, सबै समय सबैको लागि राम्रो नहुन सक्छ। अब बल्ल यसले चाहिँ तपाईँको चाहिँ बीजारोपण गरेर बल्ल चाहिँ यसले जरा हाल्दै जान्छ के, तल तलसम्म 77 जिल्लामा वडा कमिटी सेल कमिटीसम्म यो जरा हाल्दै जाने हो।
तर सुनौ न,
अहिले नै कहाँ हतोत्साहित हुने स्थिति छ र? जब केपी ओलीको बास बालुवाटारबाट बालकोटको बारदलीमा हुन्छ नि, भोलिपल्टबाट हेर्नु त्यस पछाडि केन्द्रीय कमिटीमै विषय उठ्यो र नेताहरूबिच सवाल जवाफ भए, नोकझोक भयो भनिसके पछाडि अब बीजारोपण भयो कि केपी ओली मात्रैको सिङ्गो एमाले छ। त्यहाँ विद्यादेवी भण्डारीले आफ्नो स्पेस खोजेर, स्पेस खोज्दा पनि उहाँको शब्द हेर्नुहोस्, माझ किराँतकी छोरी हुँ पछाडि हट्दिनँ। आज पनि सुन्नुभयो होला नि फेरि अर्को हो, मसँग प्रशस्त ब्याकअप प्लान छ, त्यस कारणले गर्दाखेरि केही समयको धैर्य गर्नुहोस्, म चाहिँ यो प्लानबाट बाहिर आउँदिनँ, हट्दिनँ।
उहाँले ब्याकअप प्लान छ भन्नुभएको छ होइन? तर
नेकपा एमाले अब नेकपा एमाले रहेन, नेकपा बामाले र नेकपा आमामाले भयो क्या अबबाट चाहिँ। आज उषा किरणले यति नमिठो स्ल्याब चाहिँ यी खली खाएका नेताहरू भन्छन् नि, यो अवसरवादीहरू, त्यही भएर मैले यिनीहरू त कम्युनिस्ट भन्दै भन्दै यिनीहरू त अपर्चुनिस्ट हो। हेर्नु, जो अवसरको निमित्त जे पनि गर्न तयार हुन्छ नि यिनीहरू कम्युनिस्ट हुन्छ, यिनीहरू त अपर्चुनिस्ट हो नि।
त्यही त,
84सम्म यही गठबन्धन गयो भने चाहिँ फेरि म दोहोऱ्याएर भनेको छु, काङ्ग्रेस पनि फुट्छ, एमाले पनि फुट्छ, माओवादी पनि फुट्छ, राप्रपा पनि फुट्छ।
घुस प्रकरण आइसके पछाडि त तत्काल त्यो मन्त्रीलाई समातेर
बर्खास्त मात्र होइन, हतकडी लाएर चाहिँ जेलमा खोज्न पर्दैन हो त, जेलमा खोज्न पर्दैन, हिरासतमा राखेर अनुसन्धान गर्नु पर्दैन हो।
हतकडी लाएर समातेर अनुसन्धान गर्नुपर्ने होइन? तर के गर्ने, अर्को मन्त्री खाइरहेछ,
अनि जसको नाम जोडिएको छ उनी अहिले मन्त्री नै छन्,
उसले खाइरहेछ
हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
तर कसैले भनेको भरमा लेखेकै भरमा हुँदैन। के गरे भरमा त त्यो हातमा पैसा दिइरहेको चाहिँ भयो भने, भिडियो भयो भने पत्याउने रहेछन्, दिइरहेको के
होइन। यी मान्छेको एकल होइन, यिनले हामीलाई जेल हाल्लान्, तर यी मान्छेले एकल बहुमत ल्याएको भए नि यिनी तानाशाह भन्ने रहेछन् क्या।
धेरै ठुलो छ, हेर्नुहोस् धेरै ठुलो छ। मिडिया लेखेको भरमा कारवाही गर्दैन, फेसबुकमा आएको भरमा कारवाही गर्दैन भन्ने, अनि जनता छोरछोरीलाई त फेरि लिएर जेलमा गएर लगेर कोच्ने फेरि हेर्नुहोस् के गरे फेरि त्यो। त्यही भएर एक दिन विस्फोट हुन्छ, त्यो विस्फोटको नजिक पुगिसकेको छ।
अब विस्फोट
यसरी चाहिँ दबाउँदै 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 कतिले दबाएर सक्ने कि भएको शासनमा छोराहरूले निष्फिक्री ढङ्गले जे पनि गर्न पाइन्छ।
मान्यज्यूले कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नुभएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ।
केपी ओलीको बहुमत नहुँदा त पार्टीभित्रको र पार्टी बाहिरको उनको यो रवैया थियो होइन, उनको एकल बहुमत भएको भए होइन के हुन्थ्यो देश?
दम्ब दम्ब अनि
तपाईँ हामी बोल्न पाउँथ्यौँ?
कसैले कसैले चाहिँ तपाईँको चाहिँ कम्मरमा 12 हातको पटुकी कसेर मुखमा टेप लगाएर आँखामा चाहिँ तपाईँको चाहिँ कालो चस्मा लगाएर हिँड्नुपर्ने अवस्था हुन्छ।
तपाईँ हामीले भात खान पाउँथ्यौँ?
के अरे रङ्गशाला त बन्दैछ त, तयार हुने स्थितिमा पुगिसक्यो, यसमा खुसी हुनु छैन। 2 दिन किन नाग्यो? काम गरेकोमा जस दिन पनि कहिले कहिले यसो सिक्दाखेरि हुन्थ्यो, मानसिकतालाई अलिकति सकारात्मक बनाए पनि हुन्थ्यो।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब विद्यादेवी भण्डारीको कथा सकियो होइन त?
म त कथा चाहिँ सुरु भएको देख्छु। अब बल्ल बिउ रोपियो नि,
होइन, कसरी बिउ रोपियो?
कमसेकम नेकपा एमालेको केन्द्रीय कमिटीभित्र के नेताहरूले मुखै खोलेर विद्यादेवी भण्डारीको पार्टीमा स्थान चाहिन्छ भनेर बोल्ने ल्याकत त राखे नि कमसेकम।
एमाले
हामीलाई के लाग्थ्यो भने हिजो एमालेमा माधव नेपाल, झलनाथ खनाल र केपी शर्मा ओली हुँदाखेरि तिनवटा गुट छ भन्ने थियो के। त्यस गुटमध्ये एउटा चाहिँ केपी र विद्याको गुट भनिन्थ्यो। हेर्नुहोस्, जति बेला विद्यादेवी भण्डारी पार्टीमा सक्रिय हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो। हेर्नुहोस्, अब अहिले झलनाथ खनाल पनि छैनन्, माधव नेपाल पनि छैनन्, होइन? अनि केपी ओली मात्रैको सिङ्गो एमाले छ। त्यहाँ विद्यादेवी भण्डारीले आफ्नो स्पेस खोजेर, स्पेस खोज्दा पनि उहाँको शब्द हेर्नुहोस्, माझ किराँतकी छोरी हुँ, पछाडि हट्दिनँ।
अब
त्यति मात्रै होइन, आज पनि सुन्नुभयो होला नि फेरि अर्को हो, मसँग प्रशस्त ब्याकअप प्लान छ, त्यस कारणले गर्दाखेरि केही समयको धैर्य गर्नुहोस्, म चाहिँ यो प्लानबाट बाहिर आउँदिनँ, हट्दिनँ।
उहाँले ब्याकअप प्लान छ भन्नुभएको छ होइन, तर अब कतिपयले चाहिँ उहाँ रासोपा प्रवेश गर्ने होला, अब त्यो ब्याकअप प्लान भने भन्दैछन्।
अब यस्तो छ, अब मान्छेले भन्न त जे भने नि भइहाल्यो बिचरा, होइन? अब त्यो
तर अब के छ त उहाँसँग आधारहरूलाई हेर्नुहोस् है। अब उहाँ माझ किराँतको बाहुनी होइन, अब आठ राईको बाहुन ओलीबा हुनुहुन्छ होइन। अब ओलीबा छन्जेलसँग एमालेमा विद्यादेवी भण्डारीको लागि ढोका बन्द भयो हिजोबाट भन्दैछन्। अब उहाँले राजनीति गर्न पाउनुहुन्न होइन, राजनीतिक नेतृत्व गर्न पाउनुहुन्न, सार्वजनिक मञ्चमा एमालेको प्रतिनिधित्व गरेर पनि बोल्न पाउनुहुन्न भनिसके पछाडि अब एमालेमा त उहाँको लागि ढोका ओपन छैन, खुल्ला छैन।
अब हेर्नुहोस्,
अब उहाँका विकल्पहरू के हुन्? उहाँले त केही गर्न सक्नुहुन्न नि। अब पछाडि बस्ने, कसैलाई उठाउने, त्यति हो।
अब यस्तो छ, अब यस्तो छ,
ब्याकअप भने ब्याकमा बस्ने, पछाडि उठाउने।
त्यो यस्तो हो क्या, तपाईँले के बुझ्नुपर्छ भन्दा सबै समय सबैको लागि राम्रो नहुन सक्छ। हेर्नुहोस्, अब अहिले यति बेला केपी शर्मा ओलीज्यू देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री भइरहँदाखेरि अब उनकै क्याबिनेटमा भएका तर राजनीतिक हिसाबले विद्यादेवी भण्डारीलाई मन पराउनेले पनि अहिले बाध्यता भएर चाहिँ तपाईँको आमा होइन बा भन्न परेको छ। हेर्नुहोस्, अनि अरू जो नेता कार्यकर्ताहरू छन् केन्द्रीय कमिटीको बैठकबाट बाहिरिँदै गर्दाखेरि कारवाहीको डन्डा पनि बर्सेला भन्ने डरले पनि अहिले यति बेलालाई ठिकै छ, अब एमाले भित्रको यो पोलिटिक्स होइन, यो ओलिटिक्स हो, ओलिटिक्सलाई मानिदिउँ भन्ने तहमा पुगेका छन्। तर केन्द्रीय कमिटीमै विषय उठ्यो र नेताहरूबिच सवाल जवाफ भए, नोकझोक भयो भनिसके पछाडि अब बीजारोपण भयो कि अब बल्ल के हुन्छ भन्दा अब जरा हाल्ने, पात पलाउने, बिस्तारै झाँगिँदै जाने, होइन? त्यो तपाईँको चाहिँ सबै चाहिँ तपाईँको कडा हुँदै जाने।
तर के गर्नु होइन भने बिउ नै मास्से पछाडि कहाँबाट पात हाल्छ, कहाँबाट जरा हाल्छ सर?
कसरी बिउ मास्यो, कसरी बिउ मास्यो?
अनि बोल कोही कर्ण थापा एउटा को छ अरू? सुरेन्द्र पाण्डे, कर्ण थापा अनि के अरे युवराज गेवाली, तिनजना।
अनि सुरेन्द्र पाण्डे, अनि युवराज गेवाली, अनि ईश्वर
त्यत्रो केन्द्रीय कमिटीमा कोही छैन रे।
पोखरेल, उषा किरण।
उहाँले त बोल्नु भएन हिजो।
हेर्नुहोस्,
खोइ केन्द्रीय कमिटीमा उहाँले बोल्या भन्ने कुरा त आएन, फेसबुकमा लेखेर हुन्छ र।
किन नबोल्नु, किन नबोल्नु? बोलेको कुरा आइरहेछ त। उषा किरणले बोल्नु भएको कुरा आएन। तपाईँ सम्मानित हिसाबले पार्टीको चाहिँ तपाईँको चाहिँ एउटा अभिभावकको हिसाबले बस्नुहोस्। विद्यादेवी भण्डारी राष्ट्रिय राजनीतिमा अथवा चाहिँ नेकपा एमालेको चाहिँ नेतृत्व गर्न आउनुहुन्छ भने प्रश्न बोल्नु भएको छ उहाँले, उषा किरण।
त्यो तिनजनाले मात्रै नोट अफ डिसेन्ट लेखे भन्ने कुरा आयो।
अब यस्तो हो कि सबैले अहिले नोट अफ डिसेन्ट लेख्यो भने त सबैलाई त्यो निष्कासनमा गरिदियो भने के हुन्छ भन्नु त? त्यस कारणले गर्दाखेरि अहिले केही मान्छेले मात्रै त्यो बीजारोपण गर्ने हो। यो सरसल्लाहले भएको कुरा हो, उहाँहरूबिच सरसल्लाहले गरेको कुरा हो।
ए सरसरलाले
र अब म के देख्छु भन्दा नेकपा एमाले अब नेकपा एमाले रहेन, नेकपा एमाले अब नेकपा बामाले र नेकपा आमामाले भयो क्या अबबाट चाहिँ। हेर्नुहोस्,
एमाले होइन आमाले
यतातिर बाला मन पराउनेहरूले नेकपा बामाले, हेर्नुहोस्, उता चाहिँ चपली हाइटको आमा मन पराउनेहरूले नेकपा आमा एमाले। हेर्नुहोस्, परिस्थिति त्यो भयो के, भङ्गाल चपली हाइट जे भए पनि होइन।
भङ्गाल रे चपली हाइटभन्दा अलिक परै हो।
त्यस कारणले गर्दाखेरि अब कमसेकम यो कुरा आम नेता कार्यकर्ता स्तरसम्म र तल्लो कमिटीसम्म पुग्ने भयो के, कुरो भएन। अब बल्ल यसले चाहिँ तपाईँको चाहिँ बीजारोपण गरेर बल्ल चाहिँ यसले जरा हाल्दै जान्छ के, तल तलसम्म 77 जिल्लामा वडा कमिटी सेल कमिटीसम्म यो जरा हाल्दै जाने हो।
तर सुनौ न,
अहिले नै कहाँ हतोत्साहित हुने स्थिति छ र?
होइन जरा त हाल्छ, बिउ रोप्नको लागि पनि बिउ छान्दा पनि तपाईँको अलि राम्रो बिउ छान्नुपर्छ कि सर। कस्तो नि कहिलेकाहीँ के त्यो धमिरा लागेको अथवा किराले खाएको बिउ रोप्यो भने त्यो उम्रिँदैन क्या, तपाईँलाई थाहा छ है, त्यो किराले खाइदिन्छ, उम्रिँदैन। कोही कोही बिउ अब तपाईँको के भन्छ पहिल्यै त्यहाँ भुट्या रहेछ भने त त्यो उम्रिँदैन।
होइन, यस्तो हुन्छ, कोही कोही सधैँ बिउ पनि अरठेर बस्छ, आउँदैन, पलाउँदैन, होइन, उम्रिँदैन। कोही कोही बिउ चाहिँ त्यो नाथ्री मात्रै चाहिँ सधैँ छ, अरू सबै कुहिए पनि त्यो नाथ्री मात्रै सधैँ छ भने त्यो पलाएर आउँछ फेरि। हेर्नुहोस्,
तर यो कुरा तर यो विषयमा नि सुन्नु हेमन्त सर, हामीले पहिल्यैदेखि नै कुराकानी गऱ्यौँ।
राजनीति हो, हरेक कुरा चाहिँ सम्भव हुन्छ।
दुई दुई पटक देशको राष्ट्रपति पदमा पुर्याउने प्रधानमन्त्री केपी शर्मा ओली, केपी ओलीलाई अध्यक्ष बनाउनको लागि हामीले पनि त्यत्रो सहयोग गरेको, त्यत्रो भूमिका खेलेको भनेर अस्ति उहाँ आफैले पनि बोल्नु भएको छ विद्यादेवी भण्डारीले।
हो,
उहाँहरू बिचमा कुनै न कुनै सहमति नभइकन यी कुराहरू भएकै छैन। विरोधीहरूको अनुहार हेर्न होस् या भारतको डरलाग्दो गेम प्लानलाई चाहिँ न्युट्रलाइज गर्नको लागि होस्, यो उहाँहरूको मिलीभगत हो भन्ने अझै पनि म मान्छेहरू भेटिरहेको छु।
होइन, मैले चाहिँ तपाईँलाई अरू जे जे भने पनि मैले डे फर्स्टदेखि नै उहाँहरूको यो मिलीभगतमा भएकै होइन, भएकै होइन भनेर मैले पटक पटक भनिरहेको छु।
मैले यो कुरा कसरी विश्वास गरौँ कि नगरौँ? अझै पनि यो नाटकै हो, नौटङ्की नै हो भनिछन्।
अझै पनि म यो चाहिँ नाटक र नौटङ्की होइन, यो सिरियस इस्यु हो भनिरहेको छु। किन सिरियस इस्यु भनिरहेको छु भन्दा म तपाईँलाई दुई तिनवटा कारण भन्छु कि अहिले तपाईँले भनेको कुरा सत्य हो, हामीले पनि सुरुदेखि नै यही कुरा गऱ्यौँ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई बनाउनको निमित्त विद्यादेवी भण्डारीकै भूमिका थियो त्यति बेला, हेर्नुहोस्। र उपाध्यक्ष विद्यादेवी भण्डारीलाई बनाउनको निमित्त पनि केपी शर्मा ओलीको भूमिका थियो। पछि राष्ट्रपति पनि दुई दुईपल्ट बनाइहाल्नुभयो उहाँले नै, हेर्नुहोस्। त्यति बेलासम्म र राष्ट्रपति भइरहँदाखेरि अध्यादेशको कुराहरू आउँदाखेरिसम्म चाहिँ उहाँहरू बिचको सम्बन्ध एउटा राजनीतिक हिसाबले चाहिँ नङमासुकै थियो।
अनि रातको 2 बजे, रातको 2 बजे संसद विघटन गर्दा पनि त सदर गर्दा त विद्या भण्डारीले नै हो।
तर जब हो त्यति बेलासम्म हो, तर जब अलिकति चाहिँ विद्या भण्डारीको मनमा चसक्क परेको कुरा चाहिँ जब केपी शर्मा ओली र प्रचण्ड अथवा एमाले र माओवादी एकीकरण भयो र नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यस पछाडि मदन भण्डारीको जब जलाई यिनीहरूले लत्याएर जनताको जनवाद ज ज भए बनाए, हेर्नुहोस्। जनताको बहुदलीय भन्ने हटाए, हेर्नुहोस्। जब जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त फेरि अब भोलिको दिनमा चाहिँ केपी शर्मा ओलीले यो कुरा नभन्नु है, फेरि भन्ला पुग्यो भने डर पनि लाग्छ मलाई। फेरि जनताको बहुदलीय जनवाद नि मदन भण्डारीले मैले चाहिँ सिकाइदिए हो भन्ने पनि बर्बाद हुन्छ फेरि।
के?
कम्युनिस्ट पार्टीको स्कुलिङ पनि मेरै स्कुलिङ हो मदन भण्डारी, मैले कता कता स्कुलिङ दिएको थिएँ भन्दै भने त्यहाँ पनि भन्न पनि सक्छन् क्या उनले त फेरि। तर हो यो कुरामा चाहिँ उहाँहरू मिल्नु पर्दाखेरि बहुदलीय जनवादलाई, जनता बहुदलीय जनवादलाई नै सिद्ध्याइदिने, अनि फेरि चाहिँ पार्टीमा ब्याकअप हुन पर्दा फेरि त्यो जनता बहुदलीय जनवाद चाहिने, हेर्नुहोस् है, अहिले फेरि जबज चाहिने फेरि। अनि त्यति बेलादेखि विद्यादेवी भण्डारीको मनमा अलिकति चाहिँ धुस बसेको, हेर्नुहोस्।
अब यो प्रदीप गेवालले हेर्नु अस्ति तपाईँको भनेको बाघको मुखमा पसिसकेको पाठो जस्तो एमाले प्रचण्डको कब्जामा पर्नबाट ओलीको नेतृत्वमा जोगायौँ भन्नुभएको छ क्या। अनि त्यो जबज हटाएर होइन के अरे जनताको जनवादमा जाँदाखेरि चाहिँ त्यो पाठो बन्न चाहिँ किन गएको भनेर आज स्वयं मदन भण्डारीको छोरीले प्रश्न गर्नुभएको छ।
जाँदाखेरि हो हो ल हेर्नुहोस्। अनि आज उषा किरणले मदन भण्डारी फाउन्डेसनको जो अध्यक्ष हुनुहुन्छ उषा किरण चाहिँ तपाईँको चाहिँ भण्डारीले यति नमिठो स्ल्याब चाहिँ यी खली खाएका नेताहरू भन्छन् नि, यो अवसरवादीहरू, त्यही भएर मैले यिनीहरू त कम्युनिस्ट भन्दै भन्दै यिनीहरू त अपर्चुनिस्ट हो, हेर्नु।
त्यही त
जो अवसरको निमित्त जे पनि गर्न तयार हुन्छ नि यिनीहरू कम्युनिस्ट हुन्छ, यिनीहरू त अपर्चुनिस्ट हो नि। अनि त्यति मात्रै होइन, अर्को कुरा भनेको तपाईँलाई अर्को अझै चाहिँ तपाईँको अगाडिको कुरा भनौँ कि नेकपा एमालेमा केपी शर्मा ओली र विद्यादेवी भण्डारीलाई स्थापित गर्नको निमित्त एउटा चाहिँ तपाईँको चाहिँ मदन भण्डारी फाउन्डेसन भन्ने, हेर्नुहोस्, जो आधार लियो, हेर्नुहोस्, मदन भण्डारी फाउन्डेसनकै आधारमा उहाँहरू चाहिँ यो तहमा पुग्नु भएको, त्यहाँ सबै कुरा थियो, हेर्नुहोस्, स्रोत साधनदेखि लिएर चाहिँ आफ्नो गुटको भेला गर्न सकिने सबै चाहिँ तपाईँको संयन्त्र होइन त्यो थियो। अब अहिले सबै थियो होइन त्यो तपाईँको।
दाम थियो भनौँ न, दाम थियो भनौँ न।
अनि अहिले पनि के गर्नु भने विद्यादेवी भण्डारीले त्यो मदन भण्डारी फाउन्डेसनको अध्यक्ष छोरीलाई बनाउनु भएको छ अहिले, हेर्नुहोस्।
ए त्यहाँबाट नि फाटो आएको हो कि?
अब आप हो त्यो पनि हुनसक्छ, हेर्नुहोस्। र मदन भण्डारी फाउन्डेसन भनेको यस्तो दरिलो टेको हो नि, हेर्नुहोस्, जुन टेकोमा टेकिसके पछाडि उसले चाहिँ राजनीति एउटा उचाइ लिन चाहिँ सक्छ, त्यो त्यस्तो किसिमको भर्याङ हो क्या, त्यस्तो टेको हो।
अनि त्यही त मदन भण्डारीको
हिजो विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीलाई पनि मदन भण्डारी फाउन्डेसनकै कारणले गर्दा यो तहमा पुर्याएको हो उचाइमा। अब यसको पूर्ण नेतृत्व विद्यादेवी भण्डारीले छोरी मार्फत लिइसके पछाडि अब यसले चाहिँ तपाईँको एउटा न एउटा तह पुर्याउँछ। ब्याकअप भने यो पनि होला एउटा, हेर्नुहोस्, जो ब्याकअपको कुरा गर्नुभएको छ नि उहाँले, यो एउटा ब्याकअप यो पनि हो। र अर्को कुरा भनेको चाहिँ मलाई के लाग्छ भने अब मान्छेहरूले भन्न त अहिले पनि भनिरहेछन् कि उनीहरूको यो नौटङ्की हो, नाटक हो, दोस्रो तहको नेताहरूलाई चाहिँ तपाईँको चाहिँ गलाउने होइन। अनि त्यो ठाउँमा चाहिँ ईश्वर पोखरेल शङ्कर पोखरेललाई जुदाउने, हेर्नुहोस् है,
अब हो त, ल कसैले हिम्मत गरे त? ल ल ल हेर्नुहोस् न, त्यो एमालेमा हनुमान बाहेक अरू कोही मान्छे जिउँदो मान्छे छ भने नि आज विद्यादेवी भण्डारीलाई बाइपास गर्दाखेरि म उठ्छु नि त ठिङ्ग भनेर उभिन सक्ने कोही छ त? ईश्वर पोखरेल छ नि त?
होइन त्यो त निस्किन्छन्, त्यो निस्किन्छन् कि अहिले निक्लिन भएको छैन, त्यो त बिस्तारै बिस्तारै हुने हो नि। हेर्नु अब यस्तो छ, सबैलाई भीमराव बनाउन सकिँदैन, कहाँ भीमराव बनाउन सकिन्छ र?
फेरि भीमरावल हुन्छ भने डर छ सबैलाई।
एकजना दुईजना हो र होइन। कर्ण थापाले त हिम्मत गरे नि, सुरेन्द्र पाण्डेले हिम्मत गरे, युवराज गेवालीले हिम्मत गरे होइन, अरूहरूले पनि बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि सबैले अहिले नै चाहिँ हिम्मत गरेर फेरि सबैलाई चाहिँ निष्कासन गर्ने गर्न सक्छन्। त्यो गर्दाखेरि फेरि उनीहरूलाई आफैलाई घाटा पर्छ, त्यो सहमति अनुसारै त्यो भाग हुनसक्छ एउटा कुरा। अब अर्को कुरा चाहिँ नाटकी हो नौटङ्की हो भनिरहँदाखेरि चाहिँ जुन ढङ्गले हिजोको बैठक चलिरहँदा पनि विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गरेर, हो पत्रकारै सम्मेलन गरेर चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चेतावनी दिनुभएको छ, हेर्नुहोस् होइन।
यता गर्नुपर्ने फेरि बोलिरहनु पर्ने।
अनि आज छोरीले समेत अर्को चेतावनी, हेर्नुहोस्, भनिसके पछाडि त यो त कहाँ चाहिँ तपाईँको चाहिँ उहाँहरूको चोचोमोचो मिलेर मात्रै भएको होइन नि। त्यस कारणले गर्दाखेरि यो त पुरा त नेकपा एमाले अब चाहिँ बा माले र एमालेमा आमा मालेमा चाहिँ विभाजित भएको हो कि, यो चाहिँ म त प्रष्टै भन्न सक्छु।
हो कि म कुटे जस्तो गर्छु तरुवा जस्तो गर भन्ने पनि हुन्छ सर कि?
अहिले त्यो चाहिँ यस्तो हो क्या, त्यो चाहिँ यो तहमा पुगेर त्यो चाहिँ हुँदैन।
किनभने केपी ओली सरकार ढाल्नको लागि भारतको ठुलो सक्रियता छ। अहिले शेखर कोइरालाको दौडधुप होइन, भारतीय नेताहरूको चाहिँ दौडधुप, यो सबै देख्दाखेरि चाहिँ कतै न कतै एमाले फोड्ने भारतीय डिजाइनलाई चाहिँ न्युट्रलाइज गर्नको लागि उहाँले यो भूमिका खेल्नु भएको हो कि पनि भन्दो रहेछन् कि।
अब खै त्यो के हो थाहा छैन, तर मलाई के लाग्छ भन्दा 84सम्म यही गठबन्धन गयो भने चाहिँ फेरि म दोहोऱ्याएर भनेको छु, काङ्ग्रेस पनि फुट्छ, एमाले पनि फुट्छ, माओवादी पनि फुट्छ, राप्रपा पनि फुट्छ। हेर्नुहोस्, यो चारवटै पार्टी फुट्छ यदि यही गठबन्धन 84सम्म नै गयो भने चाहिँ।
अनि एमाले त कसरी फुट्छ सर? एमाले त फुट्ने जस्तो होइन, उही चोइटिनी मात्रै हो भन्छन्। अनि अझ पनि यति पनि छैन।
ए तेरिका, तपाईँ आम नेता कार्यकर्ता अहिले देखेर हुन्छ तपाईँले, अहिले चाहिँ तपाईँ फुटिसकेको छ र कस्तो कुराहरू हुन्छ। अहिले सरकारमा हुनुहुन्छ उहाँ, सरकारमा भइन्जेल कोही बोल्न सक्छ र? कतिलाई पदको आशा हुन्छ। हेर्नुहोस्, जब केपी ओलीको बास बालुवाटारबाट बालकोटको बारदलीमा हुन्छ नि, भोलिपल्टबाट हेर्नु त्यस पछाडि
ए बालुवाटार हुन्जेल चाहिँ कोही बोल्दैन,
बालुवाटार भइन्जेलसम्म कसैले चाहिँ तपाईँको चाहिँ ठुल्मो गर्न सक्दैन। हेर्नुहोस्, अनि भन्नु परेन, बालुवाटार भनेको देशको कार्यकारी पो हो त।
जे भने नि हस् बा।
हेर्नुहोस्, साम दाम दण्ड भेद सबै कुरा चाहिँ प्रयोग गर्न सकिने ठाउँ हो। हेर्नुहोस्, तपाईँलाई थाहा छैन अस्ति उपेन्द्र अनि
अब वर्षमान पुन र प्रचण्डको पछाडि त चाहिँ अख्तियार ऊ खटाउनु भएको छ भन्ने कुरा,
खटन भनेर वर्षमान पुनले भने, अब वर्षमान पुनले फेरि अर्को कुरा पनि चाहिँ भने अस्ति फेरि, हेर्नुहोस् अनि अब चाहिँ रवि लामिछाने पछाडि उहाँको पालो हो भनेर नामै किटान गरेर भने उनले।
आर्जु र चाहिँ उसको पछाडि।
त्यस कारणले गर्दाखेरि बालुवाटार भनेको त्यो हो के, बालुवाटारको शक्ति भनेको त्यो हो। त्यस कारणले गर्दा अहिले सबै नेता कार्यकर्ताहरूले त्यो दिन कुरेर बसिरहेछन् जुन दिन केपी शर्मा ओलीको बास बालुवाटारबाट बालकोटको बारदलीमा हुन्छ। त्यस पछाडि चाहिँ हेर्नुहोला चाहिँ तपाईँको तल तहका चाहिँ नेता कार्यकर्ताहरू बोल्न थाल्छन्। हेर्नुहोस्,
हिजो बिहानै एउटा न्युज आयो, तपाईँले पनि हेर्नुभयो होला, जुन अडियो प्रकरण होइन, तपाईँको तत्कालीन के भनौँ निवर्तमान राजकुमार गुप्ता सामान्य प्रशासन मन्त्रीको घुस डिलको अडियो थियो। त्यो अडियो चाहिँ नासद्वारा चाहिँ ओरिजिनल भएको प्रमाणित भनेर आयो होइन, कान्तिपुरमा पनि आयो, अरू अरूमा पनि आयो, हेर्नुभयो होला है। त्यस पछाडि हिजो बेलुका अर्को अडियो के आयो भने घुस प्रकरणमा रञ्जिता श्रेष्ठ समेत जोडिएको च्याट नै सार्वजनिक भनेर आयो होइन।
पैसा चाहियो ड्राइभर पठाइदिउँ भन्ने टाइपको होइन।
पैसा चाहियो, ड्राइभर पठाइदियो, नरिवलको तेल के अरे नरिवल के नरिवल तेल लगाउनु पर्यो मन्त्री, त्यही हो भने कि त्यही।
मन्त्रीज्यूलाई नेरल तेल लाउनु पऱ्यो अरे। त्यही भनेको छ सबैले।
अब आज प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भने फेसबुकमा लेखेकै भरमा कसैलाई कारवाही हुँदैन, म भ्रष्टाचार गर्दिनँ तर फेसबुकमा लेखेको भरमा कसैलाई कारवाही गर्दिनँ, मिडियामा कसैले छापेकै भरमा कारवाही हुँदैन भन्नुहुन्छ। के भनाइ हो?
अब यही हो हेर्नु। अनि बाको शासनमा छोराहरूले निष्फिक्री ढङ्गले जे पनि गर्न पाइन्छ, त्यही बुझ्नु तपाईँले। योभन्दा बढी बोल्यो भने फेरि चाहिँ तपाईँको चाहिँ गाह्रो पर्छ होइन।
होइन बढी बोल्यो होइन, म भारतलाई गाली गरिरहन्थेँ होइन, भारतलाई त धन्यवाद भन्नुपर्ने छ कि सर।
किन
होइन क्रिटिकली अब कसैले मलाई गाली गर्छ भने गरोस्, तर केपी ओलीको बहुमत नहुँदा त पार्टीभित्रको र पार्टी बाहिरको उनको यो रवैया थियो होइन, उनको एकल बहुमत भएको भए होइन के हुन्थ्यो देश?
दम्ब दम्ब अनि अनि
तपाईँ हामी बोल्न पाउँथ्यौँ?
कसैले कसैले चाहिँ तपाईँको चाहिँ
तपाईँ हामीले भात खान पाउँथ्यौँ? देउबाले भने जस्तो रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भने जस्तो हुने रहेछ कि।
कम्मरमा 12 हातको पटुकी कसेर मुखमा टेप लगाएर आँखामा चाहिँ तपाईँको चाहिँ कालो चस्मा लगाएर हिँड्नुपर्ने अवस्था हुन्थ्यो। हेर्नुहोस् यो तहको, हेर्नुहोस् त यो तहको चाहिँ स्वेच्छाचारिता हेर्नु त,
मजाक गरे हो त भने के सर? नेपाली जनतालाई मूर्ख सम्झ्या हो कि उहाँले मजाक गरे हो कि?
अनि होइन
तपाईँ घुस प्रकरण आइसके पछाडि त तत्काल त्यो मन्त्रीलाई समातेर
बर्खास्त मात्र होइन, हतकडी लगाएर चाहिँ जेलमा कोच्न पर्दैन हो त, जेलमा कोच्न पर्दैन, हिरासतमा राखेर अनुसन्धान गर्नु पर्दैन हो।
हतकडी लाएर समातेर अनुसन्धान गर्नुपर्ने होइन? तर के गर्ने, अर्को मन्त्री खाइरहेछ,
अनि जसको नाम जोडिएको छ उनी अहिले मन्त्री नै छन्, हेर्नुहोस् त्यो हो र
उसले खाइरहेछ। कास्की एमाले समेत कास्की एमाले माग्यो उहाँको राजीनामा।
राजीनामामा आइसक्यो। अस्ति भने नि त शेखर कोइराला चाहिँ जब उसले पनि भने, विश्वप्रकाशले पनि भने क्या, हेर्नुहोस् अब यिनी बिचराको यिनको त कुरा तपाईँ पत्याउनु होइन।
शेखरले नि भने बिचरा, भन्न त के गर्ने, उनीहरूको पनि हुती छैन
अब कास्कीको एमाले समेत बलराम अधिकारीको राजीनामा चाहिँ माग गरेर पत्रचार गरेको छ, हेर्नुहोस्। तर प्रधानमन्त्रीज्यू अझै पनि भन्न छोड्नुहुन्न, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई चाहिँ हेर्न पनि सक्दिनँ, तर कसैले भनेको भरमा लेखेकै भरमा हुँदैन। के गरे भरमा त त्यो हातमा पैसा दिइरहेको चाहिँ भयो भने, भिडियो भयो भने पत्याउने रहेछन्, दिइरहेको के
होइन। यी मान्छेको एकल होइन, यिनले हामीलाई जेल हाल्लान्, तर यी मान्छेले एकल बहुमत ल्याएको भए नि यिनी तानाशाह बन्ने रहेछन् क्या,
धेरै ठुलो छ, हेर्नुहोस् धेरै ठुलो छ त।
मोदीभन्दा खतरनाक हुने रहेछन् क्या यिनी।
अब के कसो हो जान्दिनँ म, तर नेपाली जनतालाई चाहिँ शेरबहादुर देउवाले भने जस्तै कम्युनिस्टको शासन भयो भने रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, बोल्न पनि पाइँदैन भन्थे, खास त्यस्तै हुने रहेछ।
होइन, अर्को ग्रहबाट शासन गर्नको लागि यो के भन्छ नेपालमा आएको त होइन नि त सर।
हेर्नुहोस् तर यस्तो यस्तो छ फेरि
हामीले भोट हालेर त्यो हामीलाई राज गर भनेर पठाएको हो क्या, हामीमाथि शासन गर भनेर पठाएको हो, तर कुशासन गर भनेर पठाएको होइन नि त।
हो अब भयो त्यो।
हामीप्रति त उत्तरदायी हुनुपर्ने होइन, प्रश्न उठेपछि जवाफदेही हुनुपर्ने होइन।
अनि सरकार हो भने अनि
अनि फेसबुकमा लेखेको भरमा म कारवाही गर्दिनँ, मिडियामा लेखेको भरमा म कारवाही गर्दिनँ, यस्तो पनि हुन्छ।
हेर्नु न, अब मिडिया लेखेको भरमा कारवाही गर्दैन, फेसबुकमा आएको भरमा कारवाही गर्दैन भन्ने, अनि जनता छोरछोरीलाई त फेरि लिएर जेलमा गएर अर्को खोज्ने फेरि, हेर्नुहोस् के गरे फेरि त्यो। त्यस कारणले गर्दाखेरि अब यस्तै रहेछ, हेर्नु सहन पर्छ, के गर्नुहुन्छ हेर्नु, सहनु बाहेक विकल्पै छैन। त्यही भएर एक दिन विस्फोट हुन्छ, त्यो विस्फोटको नजिक पुगिसकेको छ।
अब
यसरी चाहिँ दबाउँदै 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 कतिले दबाएर सक्ने के, हेर्नु
विस्फोट त हुन्छ भने बिचरा शेखर कोइराला थचारे है न मजाले
किन र
सक्यो त, उनको दौडधुप सकेन र बिचरा,
होइन, गर्दै होला नि, अझै गर्दै होला होइन, अझै गरिरहेछन्, हिजो पनि बोलिरहेछन् होइन।
भोलि हरायो। बोल्न त त्यो यसो बोल्यो नि
हिजो बिपीको जन्म जयन्ती थियो, आज पुष्पलालको जन्म जयन्ती, हेर्नुहोस् बोलिरहेछन्, विचारलाई बेचिरहेछन् होइन, कमाइ खाने भाँडो बनाइरहेछन्, सबैले गरिरहेछन्, हेर्नुहोस्
होइन। सरकार ढाल्नुको लागि जुन दौडधुप चाहिँ हो,
होइन। त्यो त यस्तो छ, सरकार ढल्ने नढल्ने भन्दा पनि म एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भने, प्रचण्डले यदि कसैलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरिसके भने पछाडि तपाईँ बुझ्नुहोस्, ढिलो चाँडो त्यो मान्छे प्रधानमन्त्री बन्छ बन्छ, यदि उनले मनैदेखि स्वीकार गरेको हो भने।
त्यो 84मा भन्छन्
अब हेर्नु, उनले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनाए, माधव नेपाल दुई ठाउँबाट हारेको मान्छेलाई बनाए, कसैले सोचेको थियो? हेर्नुहोस्, बाबुराम भट्टराईलाई पार्टीको दोस्रो तहको नेतालाई बनाए, झलनाथ खनाललाई बनाए, सुशील कोइरालालाई बनाए, हेर्नुहोस् शेरबहादुर देउवालाई बनाए, ओलीलाई पनि बनाए।
चलन।
अनि अहिले उनले ल तपाईँ अगाडि बढ्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री मान्न तयार छु, तपाईँलाई म प्रधानमन्त्री बनाउँछु भने पछाडि शेखर कोइरालाको यो दौडधुप छ। त्यस कारणले गर्दाखेरि ढिलो चाँडो शेखर कोइराला यो देशको प्रधानमन्त्री हुन्छ।
अब बिचरा त्यो अहिले प्रचण्डले प्रधानमन्त्री बनाएर के बनिन्थ्यो र?
होइन, जहिले बनाए पनि हेर्नु, 32 सिटले अस्ति पनि घुमाएको, दुई दुईचोटि बनाएको, दुइटाले घुमाएर रिङ रिङ घुमाएर, त्यो त धेरै घुमाएर त चचारिहाल्छ नि होइन।
32 सिटले अब त्यो घुम्दा घुम्दै आफै थचारे नि होइन।
एक हातले मात्र घुमाउनु पर्छ नि, एक दुई राउन्ड पो घुमाउने त, यता दाहिने हातले नि घुमाउने, देब्रे हातले नि घुमाउनु थालेपछि आफै तचारिँदैन। त्यो त चाहिँ आफ्नै चाहिँ दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भएको हो नि।
अनि तपाईँहरू त कुप्रचार गर्नुहुँदो रहेछ नि त सर। तपाईँहरू रासोपाको क्रेज वात्तै बढ्यो वात्तै बढ्यो वात्तै बढ्यो भनेको भरे एमालेको क्रेज बढाएर रहेछ। हेर्नुहोस् त, 28% एमालेको सदस्यता बढेछ, 1,89,000 जना चाहिँ सदस्यता, नयाँ सदस्यता थपिएछ एमालेको।
1,29,000 चाहिँ,
कहाँ हुनु 89 जस्तो लागेको छ मलाई।
1,29,000 होला।
महेश बस्नेतको यहाँ स्ट्याटस हेरेको थिएँ मैले पख्नै त।
ठिकै छ, राम्रो नि त्यो त, बढेको राम्रो, बढेको राम्रो हो होइन।
अनि त्यही त यो
तर उहाँहरूको चाहिँ यो कति 28% बढेर 6 लाख कति पुग्यो अहिले?
ए 6,89,000 चाहिँ पुगेको होइन त।
6,29,000 कि 89,000 पुग्यो। हेर्नुहोस्, जो 6.25 लाख पुग्यो होइन।
ए
यो चाहिँ कति वर्षको उपलब्धि हो उहाँहरूको भन्दा 75 वर्षको उपलब्धि। नेकपा एमालेको 75 वर्षको राजनीतिक इतिहासको उपलब्धि चाहिँ 6,29,000 पुग्यो। रासोपाको एक महिनाको उपलब्धि चाहिँ 28 लाख पुग्यो क्या। अब कसको माहौल बढ्यो तपाईँ आफै बुझ्नु न। कसको
28 लाख त सदस्यता होइन नि त सर, त्यो त हस्ताक्षर मात्रै हो नि त।
हस्ताक्षर भनेको मान्छे त्यसै चाहिँ हस्ताक्षर गर्न गएको छ। त्यो त रासोपै बन्ने, घन्टी नै बजाउने र 84 मतदानै गर्ने र सदस्य बन्नको निमित्त कटिबद्ध भएर गएकाहरू हुन्। त्यो तपाईँले देख्नु भएन पार्टी कार्यालयमा गएर सदस्यता च्यातेको देख्नुभयो नि होइन? एमाले काङ्ग्रेसको सदस्यता च्यात्दै राष्ट्रसभाको सदस्यता लिँदै, त्यति मात्रै होइन, सदस्यता लिएको मात्रै पनि होइन, सिग्नेचर गरेको मात्रै पनि होइन, उल्टो सुर्के थैलीबाट निकालेर पैसा पनि दिएको छ क्या। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको देखाउन सकोस् न। त्यस कारणले गर्दा यदि उहाँहरूले आफ्नो लोकप्रियता बढ्यो भन्नु उहाँहरूको निमित्त चाहिँ तपाईँको चाहिँ त्यो सुखदै होला होइन, म त्यसलाई चाहिँ मुताको न्यानो भन्छु होइन, एकछिनपछि चिसो भएर आइहाल्छ। तर रासोपाको जुन क्रेज 77 जिल्लामा छ, विदेशमा समेत अहिले 47वटा मुलुकमा हस्ताक्षर भइरहेछ। त्यो हेर्दाखेरि त तपाईँ हामीले नै चाहिँ तपाईँको बाहिर देखिरहेछौँ त, देखाएको छैन? मान्छे नुवाकोटदेखि लिएर गाडी नै रिजर्भ गरेर चाहिँ तपाईँको चाहिँ हस्ताक्षर गर्न आइरहेछ। 19 दिनको सुत्केरी बच्चा बोकेर आइरहेछ। हेर्नुहोस्, मेरो भविष्य त यी नेताहरूले खाए खाए, मेरो छोराको भविष्य चाहिँ रविले बनाउँछ भनेर 19 दिनको सुत्केरी बच्चा बोकेर आएको छ। ल देखाउनु त, ल यिनका कस्तो हुन्छ। ल त्यति मात्रै होइन, ल एक महिनाभित्रमा यी ठुला दलले नि 28 लाख होइन क्या, 28,000 चाहिँ यसरी हस्ताक्षर गरेर देखाउनु त, ल चोकचोकमा गएर, नेता नै बसेर है चोकचोकमा गएर ल देखाउनु त हस्ताक्षर बटुलेर।
सदस्यतै लिइसके सर, हस्ताक्षरको के कुरा भने?
75 वर्षको सदस्यता भने क्या, 75 वर्ष लगाएर
यो वर्षको कुरा गर्दैछु, 1 लाख चाहन्छु नि, तपाईँ के कुरा गर्नुहोस् भने कहाँ हुनुहुन्छ तपाईँ?
हे तेरिका, अनि 75 वर्षभरिमा चाहिँ तपाईँको नेकपा एमाले चाहिँ स्थापना भयो कति वर्ष, कति सालमा? हेर्नुहोस्, स्थापना भएदेखि आजसम्मको रेकर्ड हो क्या त्यो 6,29,000। हेर्नुहोस्, त्यसमध्ये नै अब कति हजारले चाहिँ अस्ति च्यातिसक्यो सबै सदस्य गएर, रेकर्ड त्यहाँ रहिहाल्यो, मान्छे उता गएर च्यातिसक्यो। हेर्नुहोस्, अब बिचरा त्यो च्यातेको ल्याएर देखाइदिनुपर्छ।
8 लाख त तपाईँको योपालि नै श्रम स्वीकृति लिइसक्यो अरे, 8 लाख मध्ये 5-6 लाख त बुढिसके।
अनि उडिसके। अनि त्यस कारणले गर्दाखेरि यो सबै अनर्गल प्रचार हो। ठिकै छ नि त, त्यत्रो चाहिँ तपाईँको सरकार चलाएको पार्टीको 8,29,000 भनेको के हो र? हेर्नु, जनसङ्ख्या छ तपाईँको 3 करोड जनसङ्ख्या, 6 लाख, 6 लाख चाहिँ तपाईँ 6.25 लाख, 6.25 लाख भनेको के ठुलो कुरो हो र?
कहाँ 8 लाख, 6 लाख चाहन्छु नि, 7 लाख नै छैन।
हेर्नुहोस्, रासोपाले यसरी चाहिँ तपाईँको 100 दिन हस्ताक्षर अभियान चलायो भने 1.5 करोड पुग्ने भइसक्यो। हेर्नुहोस्, अनि के भनेर चाहिँ तपाईँ यिनीहरू चाहिँ तपाईँको चाहिँ भित्तामा टाउको ठोक्ने हो कि आफैले आफूलाई चिथर्ने कोपर्ने के हो? अब
यो माझ किराँतको छोरी हुँ भन्न चाहिँ किन पर्यो विद्यादेवी भण्डारीले? यो कुरा चाहिँ मैले अलिक बुझिनँ कि जस्तो यसको मतलब ऊ चाहिँ के हो कि माने चाहिँ के आउँछ होइन?
होइन, यस्तो हो,
म त्यति भाषामा ऊ छैन क्या,
यस्तो छ क्या। माझ किराँत भनेको अर्थ चाहिँ पूर्वतिर चाहिँ माथिल्लो किराँत तल्लो किराँत भन्ने चलन छ नि।
होइन? वल्लो किराँत र माझ किराँत त बुझेँ मैले होइन, तर उहाँ त बाहुनको छोरी हो होइन, राईले
हो, वल्लो किराँत पल्लो किराँत अनि बिचको किराँत अलिकति त्यहाँको चाहिँ अलिक सुरो टाइपको भने क्या, सुरो हुन्छ नि त त्यहाँका किराँतीहरू भने क्या होइन, चाहिँ तपाईँको चाहिँ काटिदिन्छु भन्यो भने पनि होइन, काटिसकेपछि काटिदिन्छु भन्ने होइन, त्यो टाइपको भन्ने जोक चल्छ नि त।
काटिसकेपछि मात्रै त्यो चाहिँ होइन होला, तर जे होस् अब उहाँ भोजपुरको होइन, कार्य भोजपुरको के अरे दिङलाको होइन त, दिङलाको जस्तो लाग्छ मलाई।
भनेको सुरो छु भनेको क्या, म सुरो टाइपको छु, खै जेको भए पनि म सुरो छु, माझ किराँतको हुँ, माथिल्लो किराँत र तल्लो किराँतको बिचको हुँ, म सुरो हुँ, त्यस कारणले गर्दाखेरि कसैले हेप्न नखोज भन्ने टाइपको व्यक्ति होला त्यो।
ए हेप्न नखोज भने त्यही त
म चाहन्छु नि नसोच मलाई भनेको हो क्या। हेर्नुहोस्,
होइन। अब कतिपयले फेरि चाहिँ यो कुरालाई लिएर चाहिँ होइन अब उहाँले त जातीय राजनीति गर्न खोज्नु भएको रहेछ, क्षेत्रीय राजनीति गर्न खोज्नु भएको रहेछ भनेर पनि अब अलि बढी उग्र राष्ट्रवादीहरूले उडाएको देखेँ कि मैले।
अब यो त्यो चाहिँ म मान्दिनँ। माझ किराँत भनेको चाहिँ सुरो छु, चाहन्छु नै नसम्झ, म पनि गरेर देखाउँछु है, हिम्मतिलो छोरी हो भने क्या त्यो हिम्मतिलो छोरी, जिउँदो बाउको छोरी भन्छ नि, म पनि जिउँदो बाउको चाहिँ हिम्मतिलो छोरी हो भन्ने टाइपको त्यो डायलग हो त्यो।
अनि अब आज तपाईँले थाहा पाउनुभयो होला त्यो जुन कुराको हो तपाईँ कुलिङ पिरियडको विषयमा होइन, तपाईँको जुन कृत्य भयो त्यो कृत्य प्रकरणमा चाहिँ सचिव पाण्डे जो एकचोटि सिंहदरबारमा मुख छोपेर पनि हिँडेका थिए नि, उनलाई दोष लागेको थियो। उनले के भन्यो भने कुलिङ पिरियडको विषयमा जसको हस्ताक्षर प्रतिवेदनमा छ दोषी त्यही हो भने क्या। अब हस्ताक्षर कसो छ?
अब हिजोले मुख्य सचिवले भनिसक्यो त, सुन्नु भएन मुख्य सचिवले भनेको, नेपाल सरकारको मुख्य सचिवले के भन्नुभयो भन्दा यो कुलिङ पिरियडको सन्दर्भमा संसदीय समितिको सभापति र संसदीय समितिको सचिवले जिम्मेवार लिनुपर्छ, हामीले कुनै गल्ती गरेका छैनौँ, हामी जिम्मेवार होइन भनेर बोलिसक्यो नेपाल सरकारको मुख्य सचिव।
अब मुख्य सचिवको त्यहाँ हात कसरी हुन्छ र?
अनि उनले भनिसके पछाडि यिनीहरूले के भन्यो भन्दा कर्मचारीले चाहिँ बिगारे भन्ने कुरा भयो नि त होइन, जे कुरा पनि त नेताले त कर्मचारीलाई दोष लाउने हो, अनि कर्मचारीले पनि सबभन्दा कनिष्ठलाई त्यो खरदार सुब्बालाई दोष लाउने हो। हेर्नुहोस्, लास्टमा जेलमा जाकिने त्यही खरदार सुब्बा हो होइन, हामीले पहिला पनि भनिरहेको थियौँ नि, अन्तमा यो चाहिँ जसले यो चाहिँ तपाईँ टाइप गरे हो त्यो टाइपर चाहिँ जान्छ है, टाइपिस्ट जान्छ, हेर्नुहोस्,
टाइपराइटरले चाहिँ के अरे गलत टाइपिङ गर्यो।
टाइपिस्ट चाहिँ जान्छ जेलमा भनेको थियौँ।
अहिले टाइपिस्ट होइन, अहिले त के भन्छ प्रिन्ट गर्ने होला, कम्प्युटर टाइपिङ।
टाइप पनि गर्छ नि, टाइप पनि गर्ने, प्रिन्ट पनि गर्ने होइन, त्यो सुब्बा जान्छ भनेको थियौँ हामीले,
न प्रिन्ट गर्दाखेरि चाहिँ गलत प्रिन्ट भएर निस्क्यो भने प्रिन्टरको
त्यो ऊ पनि जान सक्छ होइन भनेको थियौँ। तर धन्न त्यो त्यहाँसम्म चाहिँ पुगेन यिनीहरू। अब नेपाल सरकारको मुख्य सचिवले नै भनिसक्यो, रामहरि खतिवडा र संसदीय समितिको सचिव उनी दुईवटा दोषी छन् भनेर भनिसक्यो। हेर्नुहोस्, अब यो परिस्थितिमा अब को दोषी को निर्दोष भन्ने कुरा अब यही सरकारबाट चाहिँ देख्नु भएन, लेखेको भएर हुँदैन भन्ने सकेन, कसैले बोलेको भएर लेखेको भएर छापेको भएर हुन्छ र भनिसक्यो प्रधानमन्त्रीज्यूले। अब बोल्नुहुन्छ, हामीले बोल्नु हुँदैन।
त्यो त मैले अघि एआईलाई सोधेको विद्यादेवी भण्डारीसँग के के तपाईँको विकल्पहरू छन् भनेको, त्यो एआईले चाहिँ 3-4वटा विकल्पहरू दियो क्या। एउटा पार्टीभित्रै रहने र भनौँ न पर्दा पछाडि रहेर चाहिँ अगाडि कसैलाई समर्थन गर्ने र त्यो आफ्नो गुट चलाइराख्ने त्यसको संरक्षकको हिसाबले, अर्को मदन भण्डारी फाउन्डेसन मार्फत चाहिँ उहाँले समर्थन गर्ने भन्ने कुरा पनि थियो।
हो,
अर्को एउटा चाहिँ अरू कुनै पार्टी प्रवेश गर्ने भनेको थियो। यो तिनटै कुराहरू मैले उठाएँ होइन। एआईले पनि यसो आजकल मजाले विश्लेषण गर्दो रहेछ क्या। अहिले यहाँ तपाईँको यसो हेरेको केही विश्लेषकहरूले पनि के लेख्नु भएको छ भने मदन भण्डारी फाउन्डेसन अब एउटा संस्था मात्र रहेन, अहिले एमालेको चिनारी बनेको छ, त्यही संस्था मार्फत उहाँले आफूलाई अघि बढाउन सक्नुहुन्छ भनेर राजनीतिक विश्लेषक कृष्ण पोखरेलजीले पनि भन्नुभएको रहेछ कि।
यो त मैले अघि नै भने नि होइन, यो त मैले अघि नै भने, पहिला पनि यिनीहरूको जग यही हो, मदन भण्डारी फाउन्डेसनै हो।
त्यही त तपाईँले हामीले पनि त्यही कुरा गऱ्यौँ होइन।
फाउन्डेसनमा के हुन्छ भन्दा फन्ड हुन्छ, राजनीति गर्नलाई फन्ड चाहिन्छ।
फन्ड चाहिन्छ।
हेर्नुहोस्, कुरो त्यो क्लियर छ नि।
ल, thank you very much.
धन्यवाद, नमस्कार।